विवाह गर्न 20 वर्ष उमेर पुगेको हुनुपर्दछ। उमेर नपुगी विवाह गर्ने र गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। तर पाल्पाका अधिकांश बस्तीमा उमेर नपुगी विवाह हुँदै आए पनि कानुनी दायरामा ल्याउन सकिएको छैन।
रम्भा गाउँपालिकाको हुमिन स्वास्थ्य चौकीले 4 पटक गर्भजाँच गरेको र स्वास्थ्य संस्थामा सुत्केरी भए बापत पाउने प्रोत्साहन भत्ता 16 वर्षकी किशोरी आमालाई दिएको छ। बच्चा जन्माउने किशोरीले वडा कार्यालयमा बिहे दर्ता पनि गरेकी छन्। रिद्धिकोट गाउँपालिकाको ठिमुरे र फेकमा पनि काखमा बच्चा लिएका धेरै किशोरी 16देखि 20 वर्षभित्रकै भेटिन्छन्। स्कुल पढ्दै गर्दा माया बसेपछि विवाह गर्ने प्रचलन फेक ठिमुरेमा मात्र होइन, पाल्पाको अधिकांश जनजाति बस्तीमा अझै कायमै छ। कक्षा 6 देखि 9 पढ्दै गर्दा विवाह हुने गरे पनि छिटो विवाह गर्नु हुँदैन भन्ने उनीहरूमा चेतनाको अभाव छ। गाउँटोलमा स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका भए पनि बाल विवाह रोकिएको छैन।
कुनै कार्यक्रमहरू भइरहने यो किशोर किशोरीहरूलाई पनि यस्ता कार्यक्रमहरू दिने के सिकाउने जानकारी दिँदा राम्रो हुन्थ्यो।
स्वास्थ्य चौकीमा सुत्केरी हुने कम्तीमा 27% 20 वर्ष उमेर नपुगेका छन्। जिल्लाभरको तथ्याङ्क हेर्दा 20 वर्ष नपुग्दै पहिलो बच्चा जन्माउने 26% छन्।
किशोरी अवस्थामा बिहा किन गर्छन् भन्ने चेतनाको अभाव र यो जनजातिहरूको संस्कार संस्कृति पुरानैदेखि के चलिआएको प्रथा कुप्रथाको कारणले पनि यस्तो किशोरीहरूले किशोरी अवस्थामा बिहा गर्ने र बच्चाहरू पनि जन्माउने चाहिँ यो देखिन्छ।
अधिक जनजाति र दलित बस्तीमा सानो उमेरमै विवाह गर्ने समस्या छ। भौगोलिक कारणले पढाइलाई अघि बढाउन समस्या हुँदा किशोरीले छिट्टै बिहे गर्छन्। मागी विवाहभन्दा बाल्य अवस्थामै प्रेम विवाह गर्ने प्रचलन रहेकोले पनि बढी समस्या देखिएको हो।
जनजातिमा यो अलिक बढी समस्या छ। यसलाई सजिलै ग्रहण गर्ने भइहाल्यो नि, बिहा गरेर के भयो त भनिन्छ, तर त्यसको साइड इफेक्ट के हो, त्यसले नकारात्मक प्रभाव पार्ने के भन्ने कुरा हामीले बसेर सबैले मिलाउनु पर्छ।
पछिल्लो जनगणनामा 15 देखि 19 वर्ष उमेरभित्र जिल्लाका 51% किशोर किशोरीको विवाह हुने गरेको तथ्याङ्क छ। 14 वर्ष मुनिको उमेरमा पहिलो विवाह हुनेहरूको संख्या 10.73% छ। सानो उमेरमा बच्चा जन्माउने र लाजले स्वास्थ्य संस्थामा नआउनेको तथ्याङ्क समेटिएको हुँदैन। गर्भमा रहेको बच्चा ठूलो नभई तौल कम हुनु, स्वास्थ्यमै हानि पुर्याउनु, बच्चा जन्माउन समस्या हुनु, पाठेघर खस्ने समस्या आउने, आमाको मृत्यु हुने जस्ता बेफाइदा हुने भएकाले निरुत्साहित गर्न चेतना स्तर बढाउन जरुरी रहेको चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि माधव।